हेलो नमस्ते सबैजनालाई, मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु। र आज चाहिँ म सीफुड ब्ल्याक पेपर सुप बनाउनु गइरहेको छु। लेसी अब बनाउनुतर्फ लागौँ है त हजुरहरू। अब सुप बनाउन सुरु गरौँ है त हजुरहरू। कस्तो हुन्छ हजुरहरूले पनि हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। सीफुड देख्नुहोस्, पहिला चाहिँ मैले गार्लिक लगाउँछु। गार्लिकलाई ब्राउन हुनु पर्यो। झन्डै म बराबरीकै रहेछ चुला पनि हेर्नु। मेरो गार्लिक ब्राउन भइसक्यो लसुन। अब यसमा पानी एड गरिदिएँ मैले। र यो चाहिँ हजुरहरूले बोइल गरेर पनि राख्नु सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई बोइल नगरी राख्दैछु, किनभने पहिला हाल्नु पर्छ, नभए अलिक नपाक्ने सम्भावना हुन्छ। त्यही भएर मैले यसमा पहिल्यै एड गरिदिएँ। र म स्वाद अनुसार नुन हाल्छु। यो चाहिँ अलिकति ब्ल्याक पेपर चाहिँ एक्स्ट्रा हाल्नुपर्छ, धेरै पनि फेरि अलिक पिरो हुन्छ होला। यो हल्का अजिना। देख्नुहोस्, यो चाहिँ मेरो रेडी भइसकेको छ। मैले हल्का कर्नफ्लोर बाक्लो गर्नुको लागि अलिकति एड गरिदिन्छु, धेरै पनि फेरि बाक्लो हुन्छ ठिक्क। यो चाहिँ मैले कर्नफ्लोर लगाएको हो। र थोरै म हरियो धनियाँ पनि यसमा एड गर्नुपर्ने हुन्छ। यो अलिकति यसको यो फिच चाहिँ फाल्नुपर्छ, फिच चाहिँ राम्रो हुन्न। देख्नुहोस्, वाउ, दामी यम्मी भइरहेको छ जस्तो छ। अब यो मेरो रेडी भयो, म हजुरहरूलाई खाएर देखाउने छु कस्तो भयो।
मेरो सुप हेर्नुहोस् रेडी भइसकेको छ। म हजुरहरूलाई खाएर पनि देखाउँछु, देख्नुहोस्। Seafood soup. दामी। यसलाई त मैले यसरी खानु पर्यो हातले। जाडोमा साह्रै मिठो। तातो तातो, बाफ्रे बाफ्रे। देख्नुहोस्, मैले सबै खाइसकेको छु। यो चाहिँ उसको पुच्छार हो, देख्न सक्नुहुन्छ। र एकदम यम्मी। र मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले पनि ट्राई गरेर कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनु होला। र यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो च्यानलमा भिजिट गरेर गरिदिनु होला, सरी गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक सेयर पनि गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। फेरि यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म बिदा लिन चाहेँ। Bye bye.